नमस्ते, म अमरबहादुर खड्का। आज यहाँहरूको बिचमा साइबर क्राइमको परिचय, यस अन्तर्गत हामीले परिभाषा र साइबर क्राइम अन्तर्गत कस्ता प्रकृतिका अपराधहरू पर्दछन्, ती अपराधहरू के के हुन्, ती अपराधहरू कसरी घट्न सक्छन्, कुन प्रक्रिया माध्यमबाट त्यस्ता साइबर अपराधहरू हुने गर्दछन् र नेपालको परिप्रेक्ष्यमा कस्ता प्रकारका साइबर अपराधहरू कस्ता प्रकारका टेक्नोलोजी प्रयोग गरेर गरिन्छ, गरिरहेका छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। सँगसँगै साइबर अपराधबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि आज हामी थोरै केही समय चर्चा गर्न लागिरहेका छौँ। सर्वप्रथम साइबर अपराध भन्नाले यहाँहरूलाई पनि सर्वविदितै छ। साइबर अपराध भनेको कम्प्युटर तथा कम्प्युटरजन्य प्रविधिको प्रयोग गरेर अन्य व्यक्तिको व्यक्तिगत इज्जत, मान, प्रतिष्ठा सँगसँगै सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको व्यक्तिगत जीवनमा आँच आउने खालका, सार्वजनिक जीवनमा आँच आउने प्रकृतिका कुराहरू फ्ल्याक्स गरिदिने के का माध्यमबाट त भन्दा सामाजिक सञ्जालका माध्यमबाट। विश्वका जुनसुकै ठाउँमा पनि यो सामाजिक सञ्जालको प्रयोग भइरहेको अवस्था छ। यो सामाजिक सञ्जाल अन्तर्गत हामीले फेसबुक, ट्विटर, भाइबर लगायत कुराहरूलाई लिन सक्छौँ। त्यसमा हाम्रो व्यक्तिगत फोटोहरू हुन सक्छन्, हामीले गरेका काम कारबाहीहरू हुन सक्छन्, कतिपय कुराहरू गोप्य राख्नुपर्ने सार्वजनिक फाइलहरू हुन सक्छन्, सरकारी सम्पत्तिहरू हुन सक्छन्। त्यस्ता कुराहरूलाई चाहिँ फ्ल्याक्स गरिदिन्छ र जसले व्यक्तिगत जीवन सँगसँगै सरकारी तथा सार्वजनिक जीवनमा पनि यसले ठुलो असर पारिरहेको अवस्था अहिले विविधै छ। नेपालको सन्दर्भमा धेरै टेक्नोलोजीको विकास नभए तापनि टेक्नोलोजी प्रयोग गर्ने छिमेकी देश जोसँग हाम्रो खुल्ला सिमाना छ, त्यसो हुँदाखेरि अपराध गर्नका लागि त्यस्ता टेक्नोलोजीहरू चाहिँ थर्ड कन्ट्रीबाट, छिमेकी मुलुकहरूबाट पनि भित्रिने गरेको पाइन्छ र नेपालमा आउने त्यस्ता प्रकृतिका चाहिँ टेक्नोलोजीहरू भित्राउने र नेपालमा अथवा चाहिँ यो साइबर क्राइम चाहिँ कस्तो प्रकारको छ भने एकदम सहज खालको चाहिँ यो अपराध अन्तर्गत पर्दछ। तर यसले आम व्यक्तिगत, सामाजिक र राष्ट्रिय जीवनमा यसले ठुलो प्रकारको चाहिँ खलबल, विपत्तिहरू समेत ल्याउन सक्ने अवस्था चाहिँ सर्वविदित छ। त्यसकारणले साइबर अपराधबाट हामी आज बच्न सकिरहेको अवस्था छैन। नेपालको सन्दर्भमा काठमाडौँ जिल्ला अदालतमा मात्र साइबर अपराध मुद्दा अनुसन्धान हुने भएको कारणले गर्दा हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ अलिकति असहज खालको चाहिँ भएको कारणले गर्दा यसलाई अलिकति बढुवा दिनको लागि प्रत्येक जिल्लामा यो साइबर अनुसन्धान कर्मचारीहरू राखेर चाहिँ अनुसन्धान गर्ने र सँगसँगै प्रत्येक जिल्ला अदालतले पनि साइबर मुद्दाहरू हेर्ने खालको चाहिँ विकास गर्न सक्यो, संयन्त्रको विकास गर्न सक्यो भने यसलाई हामीले अलिकति न्यूनीकरण गर्न सक्छौँ। तर त्यस्ता प्रकृतिका अपराधहरू जुनसुकै ठाउँमा बसेर सहज तरिकाले नेटको प्रयोग गरेर उसले चाहिँ मोबाइल र उसँग ल्यापटप कम्प्युटर भइसकेपछि उसले त्यो प्रकृतिको अपराधहरू गर्न सक्छ। र यो प्रकृतिको अपराध चाहिँ हामीले अपराधीसम्म पुग्नको लागि पनि ठुलो संयन्त्रहरू प्रयोग गर्नुपर्छ। धेरै हाइटेकहरूको चाहिँ हामीले प्रयोग गरेर त्यस्ता क्रिमिनल ग्रुपहरूमा चाहिँ पुग्न सकिन्छ। त्यसो भएको कारणले गर्दा हामीले एउटा राष्ट्रिय रूपमा पनि यसलाई इस्युको रूपमा चाहिँ बढ्दैछ, तर पनि हामीलाई यसको नियन्त्रण गर्नको लागि चाहिँ अलिकति जो सामाजिक सञ्जाल प्रयोग गर्छ, जो मोबाइल प्रयोग गर्छ, जो ल्यापटप कम्प्युटर प्रयोग गर्छ, ऊ आफै सजग हुनुपर्ने अवस्था चाहिँ छ। के त भन्दाखेरि जसले कम्प्युटर प्रयोग गर्छ, जसले सामाजिक सञ्जाल अन्तर्गत हामी फेसबुक, ट्विटर, इमेल, इन्टरनेट होइन, इन्स्टाग्रामहरू प्रयोग गर्छौँ, त्यसमा चाहिँ आफ्ना व्यक्तिगत विवरणहरू, आफूसँग सम्बन्धित सरकारी निकायका चाहिँ फाइलहरू, त्यस्ता नोटिस सूचनाहरू हामीले वालमा सजाउने गर्छौँ। त्यो चाहिँ निकट भविष्यमा आएर त्यो चाहिँ क्रिमिनल ग्रुपहरूको लागि चाहिँ एउटा अवसरको रूपमा रहन सक्छ। उसले बार्गेनिङ गर्न सक्छ हामीलाई, तेरो सूचना मसँग यो सूचनाहरू छ, तैँले मलाई यति पैसा दिनस् भने तेरो म सूचनाहरू चाहिँ पब्लिस गरिदिन्छु भनेर भन्छ।
हेर्नुहोस् त, त्यसले कति चाहिँ एउटा मानसिक तनाव दिन्छ। त्यसो भएको कारणले गर्दा हामी व्यक्तिगत रूपमा, संस्थागत रूपमा यस्ता टेक्नोलोजी प्रयोग गर्ने व्यक्तिहरू चाहिँ आफू सजग हुन आवश्यक छ। कतिपय अवस्थामा हामी आफै मात्रै सजग भएर पनि हुँदैन। कतिपय त्यस्ता ह्याकरहरू, क्रिमिनल ग्रुपहरूले टार्गेट गरेका कुराहरूमा चाहिँ हामी फस्न सक्छौँ। जस्तो एटिएमकै कुरा गरौँ न, एटिएम हामीले प्रयोग गरिराखेका हुन्छौँ, सहज छ, पोर्टेबल छ, समयको बचत गराउँछ, लाइन बस्नु पर्दैन, छिटो हुन्छ, सहज होइन। तर एटिएमको प्रयोग गरिरहँदाखेरि हामीले समय समयमा पासवर्डहरू प्रयोग गरेनौँ। पासवर्डहरू चाहिँ ह्याकरलाई सजिलो हुने गरी आफ्नो mobile number, date of birth होइन यस्ता खालका चाहिँ राख्यो भने उसले सहजै गेस गर्न सक्छ, सजिलै उसले ह्याक गर्न सक्छ। त्यस कारणले पासवर्ड चाहिँ समय समयमा चेन्ज गर्ने, एटिएम प्रयोग गर्दा सुरुमा चाहिँ आफ्नो चाहिँ ओरिजिनल पासवर्ड नहानिकन गलत पासवर्ड हान्ने,